पञ्चगव्य बनाउनको लागि गाईको गौत एक नम्बरमा, गोबर पनि राख्ने, दुध राख्ने, दही राख्ने, घिउ राख्ने, त्यसपछि दुबो राख्ने, दुबोपछि कुश राख्ने र त्यसमा अलिकति जल पनि मिसाइयो भने यसलाई भनिन्छ पञ्चगव्य निर्माण हुन्छ। र यसलाई गायत्री मन्त्रले 11 पटक फुकियो भने यो शुद्ध हुन्छ। अब यो कुनै पनि पूजा गर्नुभन्दा पूर्व यो खानु पर्दछ। यो खाइयो भने यसले चाहिँ हड्डी हड्डीमा भएका पापहरू पनि निकालिदिन्छ। र यो रुद्री पूजा गर्दा श्राद्धमा कुनै पनि पूजामा यो अनिवार्य यो पञ्चगव्य लिनुपर्दछ। र यति मात्रै होइन, जुठो पर्दा, सुतक पर्दा, चोखिँदाखेरि पनि यो पञ्चगव्य खानुपर्दछ। र यो पञ्चगव्य अत्यन्त नित्य पूजा गर्दा भने खानु पर्दैन। यो पञ्चगव्य अत्यन्त महत्त्वपूर्ण रहेको छ र यो हरेक ठाउँमा पाइन्छ। यो ज्योतिष्पथ चितवन नारायणगढ बालकुमारी कलेज रोडमा रहेको छ। यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो बाँची हुँदैन, सदैव पूजाको लागि उपयोग गर्न सकिन्छ।